सामाजिक न्याय र समृद्धि हासिल गर्न सुशासन स्थापना हुनु पहिलो शर्त हो। तर मुलुकमा सुशासनको अवस्था भने झनै कमजोर बन्दै गएको विभिन्न प्रतिवेदनहरूले देखाएको छ। विश्वव्यापी रूपमा भ्रष्टाचारको अवस्था मूल्याङ्कन गर्ने ट्रान्सपरेन्सी इन्टरनेसनल टीआईले हालै सार्वजनिक गरेको सन् 2024 को भ्रष्टाचार अवधारणा सूचाङ्कमा नेपाल भ्रष्टाचार व्याप्त मुलुकको सूचीमा परेको छ। व्यापारदेखि ठेक्कापट्टासम्म र सार्वजनिक सेवादेखि न्यायिक निर्णयसम्म भ्रष्टाचार व्याप्त रहेको प्रतिवेदनले औँल्याएको छ।
प्रधानमन्त्रीज्यू अचेलभरि सार्वजनिक कार्यक्रममा माइक समाउने बित्तिकै म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भन्नुहुन्छ। हाम्रो 35 अङ्क, सन् 2015मा 27 अङ्क, 2016मा 29 अङ्क, 2018मा 31 अङ्क, 2019मा 34 अङ्क, 2020मा 33 अङ्क, 2021मा 33, औसत अङ्क पनि प्राप्त गरेका छैन। यी वर्षहरूमा यो सरकार सञ्चालक को थियो सभामुख महोदय? भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न, भारत त।
भ्रष्टाचारमा संलग्नलाई कारबाहीको साटो राजनैतिक संरक्षण हुनुले पनि थप जटिलता उत्पन्न गरेको स्वीकार गर्दै आएका स्वयं राजनैतिक दलहरू पनि त्यसको सुधारमा भने ध्यान दिन सकिरहेका छैनन्। बरु ठुल्ठुला भ्रष्टाचारका काण्डलाई राजनैतिक मुद्दा मात्र बनाई नेताहरू एकअर्कालाई दोषारोपणमै रमाइरहेका छन्।
अहिले फेरि नेपाल आर्थिक रूपले ग्रे लिस्टमा र भ्रष्टाचारमा चाहिँ अग्रणी सरकारलाई सिधै अन्तर्राष्ट्रिय सङ्घ संस्थाले बडो अपमानजनक ढङ्गले सरकार भ्रष्टाचारमा लिप्त छ, ठगहरू हुन् यी पार्टीहरू भनेर अझ कङ्ग्रेस र एमालेलाई त ताकेर नै भनेको पनि हामीले देखिराखेका छौँ।
मुलुकमा भ्रष्टाचार मौलाएको छ र भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएका छन्। त्यस्ता भ्रष्ट तथा ठगहरूलाई नियन्त्रणमा लिई अविलम्ब कडाभन्दा कडा कारवाही गर्न र सम्बन्धित पक्षको पैसा फिर्ता गराउन सरकारसँग यो बैठक जोरदार माग गर्दछ।
देशको विकास हुन नसक्नुको प्रमुख कारणका रूपमा भ्रष्टाचारलाई दोष लगाउने राजनैतिक नेतृत्व त्यसको नियन्त्रणमा भने बारम्बार चुकिरहेको छ। पछिल्लो एक दशक यता नेपालमा सुशासनको अवस्था झनै कमजोर हुँदै जानु त्यसैको परिणति हो। एकातर्फ देशको आर्थिक अवस्था कमजोर हुने र अर्कोतर्फ भ्रष्टाचार मौलाउँदै जाने हो भने त्यसले थप सङ्कट निम्त्याउने जोखिम बढाएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विश्वास आर्जन गर्न भ्रष्टाचार सम्बन्धी उच्चस्तरीय आयोग गठनको माग समेत पटक पटक उठ्दै आएको छ।
राष्ट्रिय र अन्तर्राष्ट्रिय साख र विश्वसनीयता स्थापना गर्न आजसम्मका चर्चित भ्रष्टाचार काण्डहरूको निष्पक्ष छानबिन गर्न पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय शक्तिशाली न्याय गठन गर्नु अहिलेको अपरिहार्य आवश्यकता भएको छ र अहिलेको आम निराशालाई पनि यसले एउटा सकारात्मक सन्देश दिन सक्छ।
जनतालाई सुशासनको प्रत्याभूति दिलाउन कानुनको पूर्ण पालना, दण्डहीनताको अन्त्य, भ्रष्टाचार रहित स्वच्छ समाज निर्माणमा जोड दिनुपर्ने हुन्छ। तर सरकारी निकाय पारदर्शी र जनमुखी बन्न सकिरहेको छैन। त्यसैले पनि भ्रष्टाचार न्यूनीकरण गरी सुशासन स्थापनाका लागि ठूलो शल्यक्रियाको आवश्यकता देखिएको जानकारहरू बताउँछन्।
अहिले चाहिँ जनस्तरसम्म पनि भ्रष्टाचार वा व्यतिथिको कुराहरू पुगिसकेको छ। त्यस कारणले गर्दा भ्रष्टाचार हटाउनको लागि एउटा ठुलो शल्यक्रिया चाहिन्छ। अहिले सामाजिक मूल्य संस्कृति, राजनीतिको अपराधीकरण, कर्मचारीको भ्रष्टीकरण हैन र आम सञ्चारका माध्यमहरूको चाहिँ तपाईँको आग्रहीकरण, यति चारवटा कुराहरूले गर्दा भ्रष्टाचार मौलाएको छ। यो चारैवटा कुराहरू चाहिँ सुधार्नको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ प्रत्येक पदको, प्रत्येक व्यवसायको एउटा चाहिँ कडा अनुशासन पद्धति वा राष्ट्रिय सदाचार पद्धति चाहिन्छ।
भ्रष्टाचार नियन्त्रणको महत्त्वपूर्ण जिम्मेवारी पाएको संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरीको संख्या वर्षेनी बढ्दो छ। आर्थिक वर्ष 2076-77मा अख्तियारमा 25,000 उजुरी परेकोमा गत आर्थिक वर्ष 2080-81सम्म आइपुग्दा त्यो संख्या बढेर 36,000 पुगेको छ। प्राप्त उजुरीको आधारमा फर्च्युटको संख्या निराशाजनक देखिँदा अख्तियारको भूमिकामाथि समेत प्रश्न उठ्ने गरेको छ। स्पेस फोकेट टेलिभिजनका लागि महेश कठायतको रिपोर्ट।